यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोमा कति धेरै भ्युज छ, तपाईँ हेर्न सक्नुहुन्छ। 89 मिलियन भ्युज छ, 37 मिलियन भ्युज छ, 36 मिलियन भ्युज छ, 20 मिलियन भ्युज छ। यति धेरै भ्युज छ कि तपाईँले हेर्न सक्नुहुन्छ, सोचेर पनि तपाईँ छक्क पर्नुहुन्छ। यस्तो खाले भिडियोहरू चाहिँ एउटा कार्टुनको हो। यति धेरै भ्युज हुन्छ कि तपाईँले सोच्नु पनि सक्नुहुन्न र तपाईँ पनि यस्तो खाले भिडियोहरू बनाउन सक्नुहुन्छ। यो भिडियो उसले आफैले बनाएको होइन, यो चाहिँ कुनै एप्सबाट डाउनलोड गरेर रेकर्डिङ गरेर चाहिँ यो भिडियोहरू बनाइरहेको छ र तपाईँ पनि यस्तै भिडियोहरू तपाईँले बनाउन सक्नुहुन्छ। एकदम सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। यस्तो खाले भिडियोहरू युट्युबमा सानो सानो बच्चाहरूले धेरै हेर्छ र धेरै नै यस्तो भिडियोहरू पनि एकदम भाइरल भइरहेछ। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले पनि यस्तो बनाउन सक्नुहुन्छ। कुनै एप्स मार्फत तपाईँले चाहिँ यसरी रेकर्डिङ गरेर बनाउन सक्नुहुन्छ। र यो आफैले बनाएको होइन, यो भिडियो चाहिँ एप्लिकेसनबाट रेकर्डिङ गर्दै यो बनाइरहेको छ। र तपाईँ पनि यस्तो गेमहरू आफैले रेकर्डिङ गरेर तपाईँले बनाउन सक्नुहुन्छ। एकदमै युट्युबमा यस्ता भिडियोहरू चाहिँ रुचाइरहेको छ। तपाईँले पनि सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। तपाईँको मोबाइलमा गएर प्ले स्टोरमा जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। Leo and card games for kids लेखिरहेको छ, तपाईँले यसमा ओके गर्न सक्नुहुन्छ। यसलाई तपाईँले यो एप्लिकेसनलाई तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। र मैले डाउनलोड गरिसकेको छु, तपाईँले पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले चाहिँ यो एप्लिकेसन डाउनलोड गरेर तपाईँले चाहिँ यसबाट तपाईँले गेम खेल्नुपर्ने हुन्छ र गेम खेलेर तपाईँले त्यसलाई रेकर्डिङ गर्नुपर्ने हुन्छ र थोरै तपाईँले एडिटिङ पनि गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोस्, सबै कुरा तपाईँले बुझ्नुहुन्छ र तपाईँले सिक्न सक्नुहुन्छ र तपाईँले सजिलो तरिकाले यो भिडियो बनाउन सक्नुहुन्छ र तपाईँले अपलोड गर्न सक्नुहुन्छ। पुरै भिडियो हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्न र तपाईँले यस्तो भिडियो बनाउन सक्नुहुन्न, त्यसैले चाहिँ अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईँले यस्तो एप्लिकेसन आउँछ, हेर्न सक्नुहुन्छ। यस्तो एप्लिकेसनमा तपाईँले ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस् र ओके गरेर तपाईँले चाहिँ थोरै यसरी लोड लिन्छ र यसरी सुरु हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ, लोड लिएपछि तपाईँले चाहिँ थोरै थोरै समय लोड लिन्छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि यसरी कन्टिन्यू खुल्छ। त्यसरी यो 1 2 3 हुँदै तपाईँले 100सम्म पुगेपछि तपाईँको अटोमेटिक तपाईँको गेम खुल्छ। यस्तो एड आयो भने तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई एडलाई चाहिँ हामीले काटिदिनु पर्ने हुन्छ, काटिदिनुहोस्। त्यसपछि यहाँ यसलाई पनि त्यसपछि डन सो एगेन ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले यसलाई काटिदिनुहोस्। त्यसपछि यसरी सो गर्दैन, नत्र भने फेरि यसरी नै आइरहेको छ। त्यसपछि तपाईँले यहाँ प्ले बटन छ, त्यसपछि तपाईँले यहाँ प्ले बटनमा तपाईँले ओके गर्नु, यो प्ले बटनमा तपाईँले ओके गर्न सक्नुहुन्छ, ओके गरिदिनुहोस्, ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ थुप्रै गेमहरू तपाईँले हेर्न सक्नुहुन्छ, यसरी स्क्रोल गर्न सक्नुहुन्छ, थुप्रै यहाँ गेमहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो गेमहरू तपाईँ कुनै पनि गेम खेलेर तपाईँले चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ, कुनै पनि यसरी चुज गर्न सक्नुहुन्छ यो गेमहरू। त्यसपछि तपाईँले मैले चाहिँ सुरुको गेमलाई त चुज गर्दैछु, तपाईँले यसरी हामीले चाहिँ प्ले गर्न सक्छौँ। यसलाई प्ले गर्दैछु, त्यसपछि म यसलाई प्ले गर्छु। यसरी प्ले गर्न सक्नुहुन्छ। यसमा ओके गरेर तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ। प्ले गरिदिनुहोस्। प्ले गर्ने बित्तिकै यसरी स्टार्ट हुन्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यो सामान बोकेर ल्याइरहेको छ गाडीले र गाडी ल्याउँदाखेरि सेम तपाईँको यही सामानहरू सेम यस्तो तपाईँले चाहिँ यहाँ सामानहरू बनाउनु पर्ने हुन्छ। यो फोटो जस्तै सेम जस्तै तपाईँले चाहिँ एउटा डोजर बनाउनु पर्ने हुन्छ। यस्तो गेम खेल्नुपर्ने हुन्छ। तपाईँले चाहिँ यसरी सेम बनाउन सक्नुहुन्छ। यसो टच गर्नु, टच गर्नु हेर्न सक्नुहुन्छ, यहाँ सामान यसरी झारिदिन्छ। त्यसपछि यो सामान झारेपछि तपाईँले चाहिँ यो सामान चाहिँ अघि जुन फोटो देखाएको छ त्यस्तै सेम बनाउनु पर्ने हुन्छ। त्यसपछि यो सबै गेमहरू यसरी चाहिँ हामीले एक एक गरेर यसलाई चाहिँ हामीले जोइन गर्नुपर्ने हुन्छ। यसलाई जोइन गर्नुपर्ने हुन्छ। यसलाई जोइन गर्नु, यसो गर्ने बित्तिकै तपाईँले चक्कालाई सबभन्दा सुरुमा चक्का जोइन गर्न सक्नुहुन्छ। त्यसपछि अर्को चक्कालाई पनि यसरी जोइन गर्न सक्नुहुन्छ। त्यसपछि अर्को चक्कालाई पनि यसरी जोइन गर्नुहोस्। त्यसपछि फेरि अर्को चक्कालाई पनि यसरी सबै चक्कालाई एक एक गरेर यसरी जोइन गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई हामीले टपमा ल्याउनु पर्ने हुन्छ। यसरी जोइन गर्नुहोस्। त्यसपछि यसलाई हामी जोइन गर्न सक्छौँ। यसरी जोइन गरिदिनुहोस्, जोइन गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई पनि जोइन गर्नुहोस्। त्यसपछि यसलाई पनि जोइन गर्न सक्नुहुन्छ। जोइन गरिदिनुहोस्। सबैले एक एक गरेर यसरी त हामीले जोइन गर्नुपर्ने हुन्छ। जोइन गर्नु, यसरी जोइन गर्ने बित्तिकै यो रेडी हुन्छ। यसरी रेडी भएपछि तपाईँले चाहिँ यसरी हामीले जोइन गरेपछि यसरी रेडी हुन्छ। रेडी गरेपछि तपाईँले यसलाई चाहिँ अब हामी स्टार्ट गर्नुपर्ने हुन्छ गेमको लागि। यसपछि सुरु हुन्छ। त्यसपछि तपाईँले यसलाई प्ले गर्नु, यहाँ दुईवटा अप्सन चाहिँ हेर्न सक्नुहुन्छ। यो दुईवटा अप्सनमा चाहिँ तपाईँले यो दुईवटा अप्सनमा तपाईँले हेर्न सक्नुहुन्छ, दुईवटा चलाउने हो। यसलाई चाहिँ तपाईँले ओके गर्नुपर्ने। त्यसपछि तपाईँले यो सुरुको तपाईँले चाहिँ ओके गर्नुहोस्, यसलाई ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गरेर यसरी चल्छ। यसरी गर्ने बित्तिकै थिचिराख्नुपर्छ। यसरी थिच्दाखेरि चाहिँ हामीले यसरी चल्छ र चलेपछि यहाँ हेर्न सक्नुहुन्छ खाल्टो आएपछि तपाईँ यसको काम चाहिँ यसरी थोरै अगाडि जान्छ। अगाडि यहाँ हेर्न सक्नुहुन्छ खाल्टो आइरहेछ। यसो यो काम यो गाडी काम चाहिँ के भन्दाखेरि यो गाडीले चाहिँ माटोहरू खनेर चाहिँ दिने हो। त्यसैले यसको काम चाहिँ हामी खाल्टो आउने बित्तिकै यसरी खाल्टो छेउमा छ। यो खाल्टो आएपछि तपाईँले हेर्न सक्नुहुन्छ यो खाल्टोमा हामीले थोरै ओके गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई चाहिँ यो अगाडिको लागि हामीले ओके गर्नु, यसलाई ओके गर्ने बित्तिकै त्यो साइडमा जानेछ। यसलाई ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ यसरी ठाउँ पुगेछ। त्यसपछि अर्को गाडी आउँछ लोड गर्नलाई र यसले चाहिँ त्यसपछि यसले चाहिँ माटो हालिदिन्छ गाडीमा। हेर्न यसरी हाल्दैछ। त फेरि यसैलाई हामीले ओके गर्नुपर्ने, यसलाई हामी ओके गरेपछि फेरि अर्कोचोटि, फेरि एकपल्ट गरेपछि फेरि अर्कोचोटि यसले चाहिँ यसरी माटो हाल्छ। हेर्न सक्नुहुन्छ यसरी माटो हाल्दैछ। फेरि एकपल्ट यसलाई ओके गर्नुपर्ने हुन्छ, यसलाई ओके गरिदिनुहोस्, यसलाई ओके गरिदिनु पर्ने हुन्छ। ओके गर्नुहोस्। यसरी गर्ने बित्तिकै फेरि यसले माटो हाल्छ र माटो हाल्ने यो गाडी भर्छ र भरेपछि यो गाडी चाहिँ आफै अगाडि जान्छ। त्यसपछि यसरी हेर्नु, त्यसपछि तपाईँले यसरी हुने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ यो माथि चाहिँ यो साइडमा तपाईँ हेर्न सक्नुहुन्छ यो स्टारहरू हुन्छ। यो स्टार एकपल्ट तपाईँले माटो भर्ने बित्तिकै एउटा स्टार आइसक्यो। त्यसपछि फेरि अर्कोपल्ट भर्दा अर्को स्टार आउँछ। त्यसपछि यो पुरै तिनटै कम्प्लिट भएपछि तपाईँको गेम फिनिस हुन्छ। त्यसपछि फेरि यो बाटोमा आइसकेको छ। त्यसपछि तपाईँले यो गाडी माटो बोकेर गइसकेपछि फेरि यो बाटोमा आइसकेपछि त्यसलाई फेरि हामीले सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई फेरि हामी सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई हामी थिची, त्यसपछि हामी यसलाई थिच्ने, यसलाई तपाईँले थिच्न सक्नुहुन्छ। यसलाई थिच्ने बित्तिकै तपाईँको गाडी अगाडि बढ्छ। थिच्नु, त्यसमा हेर्नुहोस् यसरी गाडी बढ्छ, थिचिराख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको फेरि यस्तो खाल्टो आएपछि तपाईँले रोक्नुपर्ने हुन्छ। यसरी जाँदा जाँदा हेर्नु बाटोमा यहाँ अब कहाँ देख्नुहुन्छ खाल्टो, खाल्टो अनुसार तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यस्तो छेउमा बाटोको छेउमा तपाईँले यहाँ यो खाल्टो छ र खाल्टोमा त्यहाँ माटो खन्ने ठाउँ हो र तपाईँले माटो खन्न सक्नुहुन्छ। त्यसपछि थोरै अगाडि गएर चाहिँ अझ अगाडि जान सक्नुहुन्छ। त्यसपछि यो चिन्हमा तपाईँले ओके गर्नुहोस्। यो चिन्हमा ओके गर्ने बित्तिकै तपाईँको ओके हुन्छ र ओके गर्ने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ माटो खन्ने ठाउँ फेरि अब जस्तै सेम प्रोसेस हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। फेरि यो गाडीले यसरी माटो हाल्छ र फेरि यसलाई हाल्नको लागि अब तपाईँले यहाँ ओके तपाईँले यसमा ओके गर्नु भएन भने तपाईँको फेरि पनि माटो हाल्दैन, यतिकै फेरि माटो हाल्दैन, किनकि यसलाई हामीले ओके गरेपछि मात्रै यसले माटो हाल्ने हो। ओके गर्नुहोस्। त्यसरी ओके गर्ने बित्तिकै तपाईँले टच गर्ने बित्तिकै यसले ओके माटो हाल्छ, यसरी माटो हाल्छ र फेरि टच गरिदिनुहोस्। टच गर्ने बित्तिकै तपाईँको फेरि यसरी माटो हाल्छ यसले। अनि यो भरेपछि तपाईँ हेर्न सक्नुहुन्छ यो फेरि अगाडि जानेछ, किनकि यो लोड यो गाडी फुल भइसक्यो, यो गाडी जान्छ। त्यसपछि यो अटोमेटिक यो बाटोमा आउँछ। त्यसपछि हेर्न सक्नुहुन्छ फेरि यो दुईपल्ट हुँदाखेरि दोस्रो यहाँ हेर्न सक्नुहुन्छ दुईवटा स्टार भइसकेको छ। त्यसपछि फेरि अघि जस्तै हामीले यहाँ सुरुमा चाहिँ यसलाई ओके गयो, यसलाई थिचिराख्नुपर्ने हुन्छ र थिच्दाखेरि यो अगाडि जानेछ। त्यसपछि अगाडि जान्छ, हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि सेम अघि जस्तै हामी बाटोमा खाल्टो भएको ठाउँमा पुग्नुपर्ने हुन्छ र पुग्दाखेरि चाहिँ त्यहाँ हामीले गाडी रोक्नुपर्ने हुन्छ। थोरै जान्छ अगाडि, अब यहाँ हेर्नुहोस् यहाँ खाल्टो आइसकेको छ। तपाईँले यहाँ हेर्नुहोस्। त्यसपछि तपाईँले फेरि यसलाई हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गरिदिनुहोस्। त्यसपछि यो खाल्टो भएको ठाउँमा जानेछ। यसरी ओके गर्ने खाल्टो ठाउँमा जानेछ। त्यसपछि जाने त्यसपछि हेर्नुहोस् फेरि गाडी आउँछ। यसरी गाडी आयो। त्यसपछि फेरि यसले लोड गर्छ। लोड गरेपछि तपाईँले फेरि सक्नुहुन्छ फेरि त्यसलाई चाहिँ यसरी हुने बित्तिकै फेरि एकपल्ट यसलाई टच गर्नुपर्ने, टच गर्ने बित्तिकै यसले फेरि एकपल्ट लोड, फेरि एकपल्ट चाहिँ माटो हालिदिन्छ। अनि फेरि यस्तो हुन्छ, फेरि यसलाई एकपल्ट थिच्नुहोस्। त्यसपछि फेरि यो माटो यसरी फेरि यसलाई हालिदिन्छ। त्यसपछि फेरि यो गाडी भर्छ र फेरि यो जानेछ, यसरी जानेछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तिनटै गेम चाहिँ यहाँ यो तिनटै स्टार यसरी हाम्रो पुरा भइसक्यो। त्यसरी तिनटै स्टार यसरी तिनटै स्टार भइसकेपछि यो गेम ओभर भइसकेको हुन्छ, गेम हामीले जितिसकेको हुन्छौँ। यो तिनटै स्टार ओके भएपछि तपाईँ गेम कम्प्लिट हुन्छ। त्यसपछि तपाईँले चाहिँ यो गेमलाई चाहिँ हामीले ब्याक गर्नुपर्ने हुन्छ या तपाईँले फेरि पनि खेल्न सक्नुहुन्छ। या यति गरेपछि हाम्रो गेम कम्प्लिट भइसकेपछि त्यसपछि हामीले यसलाई चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङ गर्नलाई तपाईँलाई चाहिँ यहाँ यति हामीले कम्प्लिट गरिसकेको गेम खेलेर त्यसपछि हामीले चाहिँ अब यसको लागि चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङ गर्नलाई तपाईँले चाहिँ आफ्नो तपाईँले युज गर्नुभएको कुनै पनि एडिटरबाट तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि म चाहिँ यहाँ तपाईँलाई काइनमास्टरबाट एडिट गर्न गइरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ, ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ प्रोजेक्टको नाम लेख्न सक्नुहुन्छ, कार्टुन यसरी लेख्न सक्नुहुन्छ। तपाईँले कुनै प्रोजेक्टको नाम लेख्न सक्नुहुन्छ र लेखेर तपाईँले चाहिँ यो त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यो यसको साइज हेर्नुपर्ने हुन्छ। यो चाहिँ लङको लागि हो, यो चाहिँ सर्टको लागि हो। तपाईँले कस्तो खाले भिडियो बनाउन चाहनुहुन्छ, जस्तै सर्टको लागि हो कि लङको लागि हो। त्यसैले तपाईँ लङको लागि हो भने चाहिँ तपाईँले यसलाई युज गर्नुपर्ने हुन्छ र सर्टको लागि हो भने यसलाई युज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले ओके गर्नुहोस्। त्यसपछि यसलाई यति गरेपछि तपाईँले चाहिँ यसरी टिक लाउने बित्तिकै तपाईँ हेर्नु सर्टको लागि हुन्छ र यसलाई लाउने बित्तिकै तपाईँलाई यो लङको लागि हुनेछ, लङ भिडियोको लागि। त्यसपछि तपाईँले यसलाई क्रिएट गरिदिन सक्नुहुन्छ। क्रिएट गरेर तपाईँले यसरी ओके हुन्छ र ओके गरेपछि तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले जुन अहिले हामी जुन डाउनलोड गरेको थियौँ भिडियो, जुन अघि हामीले डाउनलोड गरेको थियौँ, जुन हामीले अघि रेकर्ड गरेको थियौँ, त्यो रेकर्डलाई हामीले ओके गर्न पर्ने हुन्छ। ओके गर्नु त्यसपछि हेर्न सक्नुहुन्छ यसलाई चाहिँ ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यसरी चाहिँ खुल्छ। यसरी भिडियो आइसकेको छ र भिडियो आउँदाखेरि तपाईँले यो जुन रेकर्ड गरेको थियौँ त्यो भिडियोलाई चाहिँ हामीले एडिट गर्नुपर्ने हुन्छ। एडिट गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई प्ले गर्न सक्नुहुन्छ, प्ले गरिदिनुहोस्। किनकि यो हामी सुरुको एडिट गरिरहेको थियौँ, त्यो एडिट चाहिँ हामीलाई चाहिँदैन। त्यसैले तपाईँले चाहिँ हामीले कहाँबाट सुरु गरेको थियौँ यो गेम, त्यहाँदेखि हामीले यसरी चाहिँ यसलाई काट्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यसरी। यो नचाहिने कुरा हामीले चाहिँ यता साइडको चाहिँ हामीले यता साइडपट्टिको चाहिँ हामीले यता यो साइडपट्टिको चाहिँ हामीले चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। यसलाई काटिदिनु पर्ने हुन्छ, काटिदिनु लेफ्टतिरको यसरी लेफ्ट भइसकेको छ। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई हामीले ओके गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोहरूलाई हामीले थोरै प्ले गर्न सक्छौँ। हाम्रो गेम कहाँबाट सुरु छ त, यसरी हामीले ल्याउनु पर्ने हुन्छ। ल्याएपछि तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो गेम चाहिँ कहाँबाट सुरु छ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। जस्तै यहाँबाट हामीले अब कटिङ गर्नुपर्ने हेर्न सक्नुहुन्छ। यहाँबाट हाम्रो गेम हामीले कहाँबाट सुरु गर्ने त हाम्रो गेम जस्तै कहाँबाट सुरु भयो त्यहाँसम्म चाहिँ हामीले यसलाई चाहिँ ओके गर्न सक्छौँ। ओके गरेर हामीले यसलाई चाहिँ कटिङ गरिदिनु पर्ने हुन्छ। यसलाई हामीले कट गर्नुपर्छ। जस्तै टर्न यहाँ हेर्न सक्नुहुन्छ, यहाँ गएर तपाईँलाई चाहिँ यहाँदेखि अगाडिको र पछाडिको तपाईँलाई सुरुको चाहिँ हाम्रो काम लाग्ने छैन, त्यसलाई हामीले यसलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो ट्रिममा गएर तपाईँले चाहिँ यसरी ट्रिममा गएर तपाईँले चाहिँ हामीले यसलाई कट्नुपर्ने हुन्छ अगाडि भागलाई। त्यसपछि यो टर्न अन लेफ्टमा तपाईँले गर्ने बित्तिकै तपाईँले यता लेफ्टको तपाईँको चाहिँ कटेर जानेछ, सुरुको पार्ट कटेर जानेछ। ओके गर्ने बित्तिकै हेर्नु सुरुको भाग चाहिँ कटिसकेको छ। त्यसपछि तपाईँले हामीले ब्याक गर्नुपर्ने, त्यसपछि हामीले हेर्न सक्नुहुन्छ यसरी ओके गर्नुहोस्। यसरी थोरै यसरी चल्छ, हेर्न सक्नुहुन्छ। यसरी चल्दाखेरि यो गाडी यसरी लोड आइरहेछ। लोड आएर तपाईँले हेर्न सक्नुहुन्छ यो सामान जुन देखाएको छ नि त्यही अनुसार यसरी गइरहेछ। यसरी हामीले चाहिँ ओके गर्नुपर्ने हुन्छ। यसलाई हामी थोरै कटिङ गर्नुपर्ने हुन्छ। यसरी कटिङ गर्दा सुरु भइरहेछ। यसरी थोरै हामी यसरी हेर्नुहोस्, यसरी चाहिँ यो सबै गेम यसरी सुरु भइरहेछ, हेर्न सक्नुहुन्छ। यसरी सुरु भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले कुन कुन गरेको थियौँ सबै चाहिँ हामी रेडी गर्दैछौँ सामानहरू। यसरी चाहिँ रामा सामानहरू चाहिँ यो रेडी हुँदैछ, हेर्नु एक एक गरेर यसरी। र तपाईँहरूको यसरी चाहिँ हुन्छ। र तपाईँलाई जस्तै सपोज तपाईँले कुन नम्बर जस्तै यहाँ हेर्नुहोस् कुनै ठाउँ मिस्टेक भएको होला, त्यो मिस्टेकहरू पनि हामीले यहाँ अहिले मिस्टेक गरेको थियौँ यहाँ नमिलेर यसरी हामीले चाहिँ यो बिचबिचमा पनि हाम्रो कुनै कुनै बेला चाहिँ मिस्टेक हुँदाखेरि चाहिँ यसरी मिस्टेक हुँदाखेरि मिल्दैन र मिल्दाखेरि हामीले यो बिचको यसरी भाग पनि हामीले काट्न सक्छौँ, हेर्न सक्नुहुन्छ। यसरी कट्छ। र यसरी गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ हामीले जुन जतिखेर हाम्रो मिस्टेक छ त्यतिखेरको भागहरू पनि हामीले काट्न सक्छौँ। जस्तै लास्ट टाइम गएर हामीले यसरी गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यो लास्टसम्म जाउँ एकचोटि, त्यसपछि यसरी लास्टसम्म हेर्न सक्छौँ एकचोटि, किनकि बिचको भाग हामीले चाहिने कुरा मात्रै राख्नुपर्ने हुन्छ। यसरी हाम्रो गेम कहाँसम्म छ त्यहाँसम्म हामीले हेर्नु, यहाँसम्म हेर्न सक्नुहुन्छ। तपाईँको यो गेम यहाँसम्म चाहिँ यता हाम्रो गेम चाहिँ यहाँसम्म चाहिँ अब यति गेम हाम्रो फिनिस भइसकेको छ। यहाँ हेर्नुहोस् यो गेम चाहिँ हाम्रो फिनिस भइसक्यो लास्ट टाइमसम्म चाहिँ। त्यसपछि यतापट्टि हाम्रो भाग चाहिँदैन, यति गरेर तपाईँले फिनिस भइसकेको गेम हेर्न सक्नुहुन्छ। त्यसपछि यसलाई ओके गर्न सक्नु बित्तिकै गर्ने बित्तिकै तपाईँको हेर्नुहुन्छ तपाईँले यहाँ गएर तपाईँलाई चाहिँ फेरि हामीले स्प्लिटमा गएर हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गर्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यो त्यसपछि यो टर्नमा राइट छ, राइटतिरको हामीले काटिदिनुपर्छ। छेउतिरको भागलाई चाहिँ काट्दाखेरि यो पछाडिको भाग चाहिँ हाम्रो गइसकेको छ। त्यसपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसरी। त्यसपछि यो पुरै हाम्रो गेम चाहिँ अब बिचको मात्रै जति हामीलाई चाहिने छ त्यही मात्रै हाम्रो छ यहाँ। यसरी हेर्न सक्नुहुन्छ तपाईँले यो सुरुदेखि नै अन्तिमसम्मको यो गेम हो। त्यसपछि तपाईँले यहाँ ओके गर्नुहोस्, तपाईँले चेक गर्दै जान सक्नुहुन्छ। जस्तै कुन ठाउँ तपाईँले बिगार्नु भएको छ भने त्यो बिचको भागलाई पनि हामीले काट्न सक्छौँ। मिस्टेक गरेको कुनै ठाउँ तपाईँ यस्तो कुन ठाउँमा हामीले बिगारेको छौँ त्यस्तो ठाउँमा हामीले काट्न सक्छौँ। यसलाई चाहिँ थोरै हेर्न सक्नुहुन्छ, यहाँ थोरै बिग्रिएको ठाउँ पनि तपाईँले काट्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ थोरै बिग्रिएको ठाउँ छ भने पनि हामीले यसरी काट्न सक्छौँ। यसरी यहाँ यसरी काटिरहेको छ। यसरी हामीले चाहिँ थोरै यसलाई कट गर्न सक्छौँ। कट गर्नको लागि तपाईँले राइट यसलाई ओके गर्न सक्नुहुन्छ। ट्रिममा गएर ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ स्प्लिटमा तपाईँले चाहिँ यो स्प्लिटमा तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ कट्छ। त्यसपछि फेरि यहाँ अब हाम्रो थोरै ओके गर्ने बित्तिकै प्ले गर्नुहोस्। प्ले गर्ने तपाईँलाई कुन ठाउँ कहाँसम्म मिस्टेक छ यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ कहाँसम्म हाम्रो मिस्टेक छ यसरी हेर्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ यहाँ मिस्टेक रहेछ, यहाँसम्म तपाईँले चाहिँ यसरी थोरै थोरै गएर तपाईँले फेरि यसमा टर्नमा गएर चाहिँ तपाईँले चाहिँ फेरि यसमा गएर तपाईँ ओके गर्न सक्नुहुन्छ। यो मिस्टेक भएको ठाउँलाई फेरि हामीले ओके गर्ने बित्तिकै तपाईँले हेर्नुहोस् यहाँ स्प्लिटमा चाहिँ ओके गरिदिनु। स्प्लिट स्पिड ओके गर्ने बित्तिकै तपाईँको बिचको भाग चाहिँ हाम्रो यो भागलाई चाहिँ हामीले डिलिट गर्न सक्छौँ। डिलिटमा हेर्नु सक्छौँ, यहाँ डिलिटको भागलाई चाहिँ जुन भागलाई हामीले हटाउन खोज्छ त्यो भागलाई चाहिँ हामीले ओके गर्नुपर्ने। त्यसपछि तपाईँले यो डिलिट ठाउँमा चाहिँ गएर हामीले डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्ने बित्तिकै यो बिचको भाग चाहिँ हटेर जानेछ। यसरी फेरि यसरी तपाईँले चाहिँ कटिङ गर्नुपर्ने हुन्छ। जहाँ तपाईँको मिस्टेक छ त्यहाँनिर चाहिँ तपाईँले यसरी कटिङ गर्न सक्नुहुन्छ। कटिङ गरेर तपाईँले चाहिँ ओके गर्नु। जहाँ तपाईँले मिस्टेक गर्नुभएको छ त्यो ठाउँमा तपाईँले चाहिँ मिस्टेक भएको ठाउँलाई चाहिँ काटेर फालिदिनुहोस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यसको साउन्डहरू पनि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसको साउन्ड पनि छ, ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै साउन्ड छ, यसको साउन्डहरू पनि हुन्छ र साउन्डहरू तपाईँले घटाउनु पर्ने हुन्छ, पुरै साउन्ड घटाइदिन सक्नुहुन्छ। त्यसपछि साउन्डको लागि चाहिँ तपाईँले चाहिँ यहाँ मिक्सचर छ, मिक्सचरमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। त्यसपछि यसको साउन्डहरू पुरै अफ गरिदिन सक्नुहुन्छ। तपाईँले अघि जुन गेम खेल्दाखेरि जुन साउन्ड छ त्यो साउन्डलाई नै तपाईँले फेरि भिडियो त्यही साउन्डलाई तपाईँले अपलोड गर्नुभयो भने तपाईँको भिडियोमा फेरि स्ट्राइक आउन सक्छ, कपिराइट आउन सक्छ। त्यसैले चाहिँ साउन्डलाई चाहिँ पुरै हटाइदिनु पर्छ। र यसको साउन्डको लागि तपाईँले चाहिँ यसको साउन्डको लागि तपाईँलाई पुरै अफ गरिदिनु पर्ने छ। र अफ गरेर तपाईँलाई चाहिँ त्यसपछि तपाईँले यसको साउन्डको लागि चाहिँ तपाईँले अर्को म्युजिक हाल्न सक्नुहुन्छ। म्युजिकको लागि तपाईँले चाहिँ म्युजिक हाल्न सक्नुहुन्छ। यो लेयरमा गएर तपाईँले चाहिँ यो लेयरमा जान सक्नुहुन्छ। लेयरमा जाने बित्तिकै तपाईँले चाहिँ आफ्नो एउटा यो टेक्स्टमा जान सक्नुहुन्छ। यो टेक्स्टमा तपाईँले यसमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईँले यहाँ चाहिँ आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ। यसरी लेख्न सक्नुहुन्छ, आफ्नो च्यानलको नाम लेखिदिनुहोस्। यसरी ओके गरेर तपाईँले यो कुनै एउटा आफ्नो च्यानलको लोगो राख्न किनकि आफ्नो बिचमा चाहिँ तपाईँले आफ्नो च्यानलको लोगो राख्न सक्नुहुन्छ। ओके गरिदिनुहोस्। यसरी ओके गर्ने बित्तिकै तपाईँले ओके गरिदिनुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ आउँछ र तपाईँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको थोरै ठुलो बनाउन सक्नुहुन्छ। यसरी तपाईँको च्यानलको नाम यसरी राख्न सक्नुहुन्छ। यसरी राख्दाखेरि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसलाई थोरै हामीले चाहिँ यसको जुन लाइट छ यसलाई चाहिँ हामी कम गर्नुपर्छ। यसको लागि तपाईँले हामीले यो अल्फामा जानुपर्ने हुन्छ। अल्फामा गर्दा तपाईँले यसको क्यापेसिटी कम गर्नुपर्छ। जस्तो यसको छ थोरै यसको चाहिँ यसरी मधुरो गरिदिनुहोस् ताकि कसैले यसरी देख्दाखेरि पनि थोरै यसलाई चाहिँ हो कि होइन यसरी राखिदिन सक्नुहुन्छ, ताकि तपाईँको यो चाहिँ तपाईँको लोगो हुन्छ तपाईँको जुन च्यानलको लागि। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यसलाई चाहिँ थोरै जत्रो भिडियो तपाईँको कत्रो भिडियो चाहिँ लेन्थ त्यही अनुसार तपाईँले ओके गर्नुपर्ने हुन्छ। ठुलो तपाईँको च्यानलको नाम पनि तपाईँले यो भिडियो जतिकै तपाईँ लामो बनाउनु पर्ने हुन्छ। यसरी लामो बनाइदिनुहोस्। जत्रो तपाईँको भिडियो छ त्यही अनुसार तपाईँले यसरी लामो गरिदिनु भने बिचमा यसरी गर्नु भएन भने तपाईँको पछि कसैले कपी गरेर पनि तपाईँको भिडियोहरू कसैले चाहिँ फेरि डाउनलोड गर्न सक्छ। त्यसैले तपाईँले यसलाई चाहिँ हामीले चाहिँ पुरै यसको नाम यसरी लेखिदिनु पर्ने हुन्छ। आफ्नो भिडियो अनुसार यसरी पुरै लेख्न सक्नुहुन्छ। यसरी तपाईँको च्यानलको लोगो दिन सक्नुहुन्छ। दिएर तपाईँले ओके गर्ने यसरी हेर्न सक्नुहुन्छ र हेरेर तपाईँको पुरै लोगोहरू तपाईँको भिडियोमा आउँछ, ताकि कसैले पनि यस्तो भिडियोहरू चाहिँ कसैले पनि तपाईँको भिडियोलाई डाउनलोड गरेर तपाईँले फेरि अर्को च्यानल आफ्नो च्यानलमा हाल्न नसकोस्, ताकि यो लोगो हुँदाखेरि तपाईँले किनकि तपाईँको लोगोले गर्दाखेरि तपाईँको भिडियोहरू कसैले हाल्न सक्दैन। त्यसैले यसलाई चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यसले गर्ने बित्तिकै तपाईँले चाहिँ त्यसपछि तपाईँले म्युजिक पनि दिन सक्नुहुन्छ। तपाईँको यो भिडियोमा भएको म्युजिक चाहिँ हाल्नु हुँदैन, त्यसमा चाहिँ तपाईँले आफैले डाउनलोड गरेर म्युजिक हाल्न सक्नुहुन्छ। तपाईँले म्युजिक डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यसलाई ब्याक गर्न सक्नुहुन्छ। ब्याक गरिदिनुहोस्। यसलाई ब्याक गरेर तपाईँले चाहिँ यहाँ तपाईँले गुगल क्रोममा जान सक्नुहुन्छ। यहाँ गएर गुगल क्रोममा गएर तपाईँले चाहिँ youtube.com लेख्न सक्नुहुन्छ। youtube.com लेख्न सक्नुहुन्छ। लेख्ने बित्तिकै तपाईँले सर्च गर्न सक्नुहुन्छ। ल, सर्च गरेर तपाईँ यसरी खुल्नेछ र तपाईँको यहाँ YT खोल्नेछ, तपाईँ जान सक्नुहुन्छ। त्यसपछि YT जान सक्नुहुन्छ। यसरी गएर चाहिँ तपाईँले युट्युब एप्लिकेसनबाट तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँको कहिले पनि कपिराइट आउँदैन। यसबाट तपाईँले म्युजिक डाउनलोड गरेर तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। त्यसैले यहाँ गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ तल गएर हेर्न सक्नुहुन्छ। यहाँ यो म्युजिकको चिन्ह छ, म्युजिकमा गएर तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गरिदिनुहोस् र ओके गर्ने बित्तिकै तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यसरी खुल्नेछ। र खुलेपछि तपाईँले यहाँ थुप्रै म्युजिकहरू आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। म्युजिकको लागि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। त्यसपछि यसरी खुल्छ र खुलेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ तपाईँले यहाँ म्युजिकको ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ यो ठाउँमा सर्च गर्न सक्नुहुन्छ। जस्तै यहाँ लेख्न सक्नुहुन्छ तपाईँले, हेर्नु क्याट्स म्युजिक लेख्न सक्नुहुन्छ तपाईँले। यसरी क्याट्स म्युजिक लेख्न सर्च गर्न सक्नुहुन्छ। सर्च गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ यहाँ थुप्रै म्युजिकहरू आउँछ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै म्युजिकहरू आएछ, तपाईँले कुनै पनि बजाएर चुज गर्न सक्नुहुन्छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईँको म्युजिक आउँछ। तपाईँ कुनै पनि म्युजिकको एउटा यो म्युजिकलाई तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी तपाईँले चाहिँ म्युजिक बजाएर तपाईँले चेक गर्न सक्नुहुन्छ, एउटा मात्रै गर्नु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ साइडमा तपाईँले चाहिँ यसरी तपाईँलाई जुन म्युजिक मनपर्छ त्यसलाई तपाईँले यहाँ तपाईँलाई कुन म्युजिक मनपर्छ एक एक गरेर तपाईँले चुज गर्नुहोस्। त्यसपछि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ साइडमा गएर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डाउनलोडको चिन्ह छ, यहाँ डाउनलोडमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। डाउनलोड गरिदिनुहोस्। यसरी डाउनलोड गरिदिनुहोस्। यसरी डाउनलोड गर्ने बित्तिकै तपाईँको हेर्न सक्नुहुन्छ यहाँ डाउनलोड तपाईँको भइरहेछ। यति डाउनलोड भइसकेपछि तपाईँले चाहिँ हामीले अघि यसरी तपाईँले फेरि भिडियो आउन सक्नुहुन्छ र भिडियोमा आएर तपाईँले चाहिँ फेरि तपाईँले हेर्न सक्नुहुन्छ म्युजिकमा गएर तपाईँले यो म्युजिक भन्ने ठाउँमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। म्युजिकमा जान सक्नुहुन्छ। म्युजिक जाने बित्तिकै यसरी त्यसपछि हेर्न सक्नुहुन्छ यसरी साइडमा जान सक्नुहुन्छ।
त्यसपछि यहाँ फोल्डरमा जान सक्नुहुन्छ। फोल्डरमा गएर तपाईँले चाहिँ डाउनलोडमा जान सक्नुहुन्छ। डाउनलोडमा गएर तपाईँले म्युजिक जुन हामीले अहिले बनाएको थियौँ, जुन अहिले हामीले डाउनलोड गरेको थियौँ त्यो म्युजिक यहाँ छ। यो म्युजिक यही हो म्युजिक हामीले अहिले भर्खर डाउनलोड गरेको म्युजिक हो। यसलाई चाहिँ हामीले चाहिँ ओके गर्न सक्छौँ। ओके गर्ने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यही म्युजिक। त्यसपछि यहाँ प्लसको चिन्हमा तपाईँले हामीले यो प्लसमा ओके गर्न सक्नुहुन्छ। ओके गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ यहाँ म्युजिक आइसकेको छ। यसरी म्युजिक आएको छ, तपाईँले सुन्न सक्नुहुन्छ, म्युजिकलाई हेर्न सक्नुहुन्छ। यसरी म्युजिक आइसकेको म्युजिक हेर्न सक्नुहुन्छ, यसरी सुन्न सक्नुहुन्छ। यसरी म्युजिक यसलाई थोरै साउन्ड पनि कम गर्न सक्नुहुन्छ म्युजिकलाई हामीले यसरी तपाईँ म्युजिक आइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले म्युजिक आइसकेको छ, तपाईँले म्युजिकहरू यसरी चाहिँ यसरी तपाईँले म्युजिकलाई यसरी म्युजिक आइसकेको छ र तपाईँले चाहिँ हामीले म्युजिक लगाउन सक्छौँ। यसरी लगाएपछि तपाईँले चाहिँ जत्रो तपाईँको भिडियोको लेन्थ कतिवटा छ, कत्रो लामो छ होइन, यत्रो त्यही अनुसार तपाईँले चाहिँ यसलाई हामीले काट्नुपर्ने हुन्छ। जत्रो म्युजिक त्यही अनुसारले तपाईँले चाहिँ यसरी काटिदिनुहोस्। यसरी चाहिँ यसरी तपाईँले जत्रो छ त्यही अनुसार तपाईँले यसरी काटिदिनुहोस्। यसरी काटेर तपाईँको भिडियो अनुसारको कति लामो तपाईँको भिडियो छ त्यो अनुसार तपाईँले म्युजिकलाई तान्न सक्नुहुन्छ। यसरी छोटो छ भने यसलाई पुरै लामो गर्न सक्नुहुन्छ, यसलाई यसरी बनाउन सक्नुहुन्छ। यसरी तपाईँले म्युजिकलाई तपाईँले त्यसपछि यसलाई काट्न सक्नुहुन्छ, बराबर बनाउन सक्नुहुन्छ। लेफ्ट गरेर तपाईँले चाहिँ यसरी चाहिँ राइट गरिदिनुहोस्। राइट गर्ने तपाईँको चाहिँ म्युजिक र तपाईँको भिडियो बराबर हुनुपर्ने हुन्छ। यसरी बराबर गरिदिनुहोस् र बराबर तपाईँले चाहिँ यसरी तपाईँले पुरै बराबर गर्न सक्नुहुन्छ। बराबर गरेर तपाईँले चाहिँ यो पुरै म्युजिकहरू यसरी चाहिँ आउँछ। त्यसपछि तपाईँले चाहिँ यसरी म्युजिकलाई चाहिँ बराबर बनाएर तपाईँले चाहिँ यसरी म्युजिक पनि तपाईँले बराबर गर्नुहोस् र तपाईँको लेखेको पनि बराबर गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले राम्रो तरिकाले तपाईँले एडिट गर्नुहोस् र एडिट गरेर तपाईँले चाहिँ यो चाहिँ यसरी एडिट गर्ने बित्तिकै तपाईँले चाहिँ सबै एडिट भइसकेको छ। यसरी तपाईँले एडिटिङ गरिसकेपछि तपाईँले चाहिँ मजाले तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभको लागि तपाईँले चाहिँ यहाँ गएर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यहाँ सेभ गरिदिन सक्नुहुन्छ। सेभ गरिदिनु। सेभ गर्ने बित्तिकै तपाईँको यहाँ कति साइज अनुसार छ, साइज अनुसार तपाईँले यसरी चाहिँ साइज गरिदिनु। साइज गर्ने बित्तिकै यसरी चाहिँ त्यसपछि कति एमबी राख्नु त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो सेभ एजमा चाहिँ तपाईँले ओके गर्ने बित्तिकै तपाईँको भिडियोहरू सेभ हुन्छ। यसरी सेभ हुन्छ तपाईँको भिडियो चाहिँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो भिडियोलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ र सेभ गरेर तपाईँले चाहिँ मजाले अपलोड गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आजको लागि यति नै, फेरि अर्को नयाँ भिडियोमा भेट्नेछौँ। धन्यवाद।